अब चाहिँ म पनि रेडी भएँ, मामाहरूसँग जानु पर्यो।
तिमीहरू पुगेर आउनु ल।
ल अब यहाँदेखि हामी माथि जाउँ। अनि मैले चाहिँ फुपू र फुपालाई खसीको जिम्मा दिएँ, फुपाले। हेलो सेवारो, नमस्कार, welcome अनि welcome back to my YouTube channel. अनि आज चाहिँ नेक्स्ट डे अनि नेक्स्ट भ्लग लिएर म तपाईँहरूमा आइसकेको छु। म तपाईँहरूको प्यारो रविना लिङ्गदेन पौडेल। अनि आज चाहिँ कति वर्ष पछाडि हाम्रो यो ठाउँमा चाहिँ पानी परिरहेछ। अनि हामी चाहिँ बिहानै उठ्यौँ। आज चाहिँ मामाहरू झापा जाने दिन, अनि पानीमै भिजिराख्नु जस्तो भयो। पानी परेर चाहिँ मामाहरू चाहिँ खाजा खानुहुँदैछ।
उयो चुवाको फुलको एउटा बुटु हालिदिनु हुँदैन क्या।
बाबा चुवा हुन्छ नि,
मम्मी तपाईँ पनि खाजा खानु ल, खानु न खानु।
म खान्न, नानीले।
म दुध चिया खान्छु। सक्यो अब फेरि।
किन रहन्छु?
अब चाहिँ हामी पनि, म पनि जाने हो भए भाल्छु। आमा माउली जान आँट्नु भएको छ, म पनि जान्छु चेपचापमा उहाँहरू। यो चाहिँ हामी चाहिँ रक्सी भर्दैछु, म चाहिँ तातो रक्सी। औ
यो बोतल फुल्दैन तातोले?
फुट्दैन, पाकिसकेको हुन्छ नि। मेरो छोरा चाहिँ अब दुध बिस्कुट खान्छ।
के बोक्नु पर्यो हौ?
मामाहरूलाई बिदाई अब सबैलाई।
अब फुपूहरू बात मार्नु माथि नै गाडीमा।
ल
आमा तपाईँ पनि जाने हाम्रो घर।
अब चाहिँ म
जाँदिनँ कि तिमीहरू पुगेर आउनु ल।
पनि रेडी भएँ, मामाहरूसँग जानु पर्यो।
ल
तपाईँ कहाँ जाने?
म तिमीलाई गाडीमा उठाउनु जाने ल।
ल हिँड नानी।
गाडीमा सानो।
बेबी फिङ्गरलाई चाहिँ ड्रेस नलगाइदिए त्यतिकै लग्यौँ। ल सबैजना जाउँ, मामाहरू पनि आउनु आँट्नु।
ए हौ, यो हौ।
अँ जान्छ नि नानी, मजाले। वर्षा बहिनीको ट्रोन अब गड्याङ गुडुङ गर्नु थाल्यो होइन मामा? मामाहरू जाने दिन चाहिँ पानी मजाले पऱ्यो। अस्ति नै परेको भए चाहिँ धुलो ओभाउँथ्यो। सबै यतादेखि नै जानु हो। मासला घरमा गाडी चाहिँ आएको रहेनछ भरे भन्दा चाहिँ।
पानीको हरन लगाएको छ नि।
गाडी चाहिँ किन ढिलो गर्यो गाडी साँच्चै?
8 बजी सोको, 8 बजी चाहिँ आउँछ यो जस्तो लाग्यो।
8 बजीतिर आउँछ अरे।
बिजुली झरेर
बिजुली
पानीकोमा।
चप्पल चाहिँ यही लगाएर जानु आँटेको छु। धन्न मम्मीले देख्नुभयो
भनेको मिल्दैन अरे।
यहाँ पानी परेपछि। मैले चाहिँ चप्पल त्यस्तो लगाएर जानु आँटेको छु। घर गएर म चप्पल फेरेर आउँछु। गाडी आएकै छैन अहिलेसम्म। होइन लाउनुपर्छ नि, भरे बाटोमा त जाडो पो हुन्छ त मामा। होइन लिम्बुनी जस्तै हुनुहुन्छ तर तामाङमा। वर्षु ल जाउँ नानी, गाडी आइहाल्छ।
गाडी
सेवा र गाडी।
तिम्रो त उकालै होला नि है।
तपाईँ हाम्रो घरमा।
भाइ तपाईँ कुन होटलमा खाना खुवाउनुहुन्छ? त्यो नयाँमा हो, मास्टर चार। त्यही त मास्टर चार हो, त्यसमा यो एउटा बोरा छोडिदिनु पर्ने हुन्छ हौ भाइ।
यो बोरा है ल दाजु, यो निशान राई लेखेको बोरा चाहिँ त्यहाँ नेपाल टार रक्सेमा
कहाँ नेपाल?
के पो भन्छ मम्मी? त्रिवेणी होइन, अहिले त के हो त्यो होटलको नाम पनि चेन्ज भएको छ होला
ऊ यो
मम्मी।
आमा तपाईँ पनि बस्नु न।
अलि मोटा आएछ भने गोरो पनि
म भोलि पर्सि आउँछु नि।
अलिक मोटाएछ गोरो भएछ।
मोटो पनि भएछ, गोरो पनि भएछ।
ए
बुवाले खाना पकाएर
मोटो गोरो नै हो नि त। ए नानी आमासँगै बस ल त्यसो भने। अनि आमा पनि चाहिने
फेरि अहिले त चप्पल त्यही लाएर आएको छ, मारौँ कि क्या हौ?
हो।
के को चाहिँ मान्छेहरू हुन्छ न हुनु पनि।
चप्पल फेर्नु गएको ढङ्ग, फेरि चप्पल फेर्नु आएको थियो, खोलेमलाई आगो लाउने भएको कि मामा, चप्पल यहाँ झिकिराखेर त्यतिकै हिँडेछु फेरि। चप्पल हुन्छ मामा जाउँ, खोलेमा आगो लाउने भएको त बिर्सेछु। लु जाउँ जाउँ मामा, गाडी आयो अब त।
अब त्यो चप्पल लगाइसकेँ, नङ फेरि उस्तै रहेछ। अझ सबै सामानहरू लगाइसक्नुभयो।
भाइ त्यो बोरा त ओरै त्यो उसमा खाना, तपाईँले खाना खाने ठाउँमा ओह्रालिदिनु ल। यो म अगाडि बस्छु भन्नु त्यो रहेछ के फर्किएको भाइ
आमालाई बाई थुतु गर, भाइको साथ आइज आइज, मसँग बस्नुहुन्छ अब कान्छा मामा। आइज नानी, नानीको साथ आइज आइज। आमा थुतु गर्नु, थुतु।
आइहाल्छ नि भाइ 4-5 दिनमा।
ए यो ज्याकेट त होस् मम्मी, उतै छ, पुगिहालिन्छ होइन, ज्याकेटहरू छ नि त।
जाडो हुन्छ नि त फेरि।
उता फेरि कपडाको ऊ हुन्छ रास।
बाई नानु भाइ 4-5 दिनमा आइहाल्छु सानी। अनि हामी परास ड्युटी गर्ने ठाउँमा जानुपर्छ।
उहाँ सुताइदिनु न त्यो टायरको बिचमा दाजु। उहाँ जाऊ मेमीहरूसँग अगाडि जाऊ, जाऊ नानी, मेमीहरूसँग अगाडि जाऊ न। होइन
बोरा यहाँ छ, ट्याक्कै यसरी बाँधिदिन्छु कि
म पछाडिपट्टि।
तपाईँले हेर्नु
हाम्रो सन्तोष दाजु चाहिँ हाम्रो पर्सनल ड्राइभर जत्तिकै हुनु भएन दाजु, गाडी नै हामीले किने जत्तिकै गर्छौँ अनि।
गाडी त तपाईँहरूको, फेरि भाडा मात्र मेरो हो।
यहाँ त साह्रो घुँडा ठोकिन्छ त।
पछाडि जाने ठिकै छ, धेरैजना हुनुहुन्न, तपाईँ एकजना होइन, अनि तलबाट दुईजना लेडिज हुनुहुन्छ, त्यति नै
घुँडा ठोकिन्छ कि
भाइ चढो।
अँ चढ्यो मम्मी। हाम्रो मम्मी चाहिँ माया लाग्दो तरिकाले हेर्नु पठाउनु
ए भाइ त त्यहाँको गएको।
प्याक गऱ्यो नि गाडी कि बाई गर्दा बाई गर्दै
बाई आमा।
Love you.
Love you आमा। Bye bye.
हुन्छ। कसरी सजिलो हुन्छ त्यसरी नै बस्नु न।
होइन हुन्छ, भाँडाकुँडा कसैको पनि छैन हौ।
घुँडा ठोकिएन भाइ,
ठोकिएन, ठिकै छ।
सजिलै हुन्छ।
दाजु।
अनि कि सन्तोष भाइ त्यो भिडियो सारेकोमा खाना खानुहुन्छ नि, यो बोरा चाहिँ ट्याक्क त्यहाँ।
कति बजी कति बजी हो
बाई।
यो बोकिदिने नरहेछ कि।
हो यहाँदेखि अब फेरि थपिनु हुँदैछ, खरे आइपुग्यौँ। अँ
ए
म जेठी बुहारी।
जेठी बुहारी,
हजुर मेरो यहीँ पारी भालचोक, म चाहिँ भालचोक
कहाँ माइती?
ए भालुचोक हात हाम्रा केटाले अनि चिन्छ त नाति।
सबै। हजुर। ए तपाईँ कहाँ हिँड्नुभएको नि आज?
म त्यही त घर यता आमबोटे छ नि त माथि,
ए तपाईँहरूको घर आमपट्टि रहेछ?
आमबोटे पनि छ, यता पनि छ नि, तिर्ने पनि।
ए त्यो यहाँ आउँदा
सानो धामी बुहारी होइन त्यहाँ बुबाले चिन्दैनौ भन्ने।
ए अस्ति आउनुभएको रहेछ घर, अनि त्यहाँ हाम्रोमा पानी खाएर निस्किनु।
हामी त नाताको त हो, किनभने फेरि त्यो सासू त मेरो मित मामाकी छोरीकी मितिनी, बुहारी भन्न दिन्न, बहिनी भन्छु नि सासूलाई।
हाम्रो ए अँ
तिमसिना
अनि
ज्ञानका मामाकी
हाम्रो दिपेन भाइको हजुरबा हुनुहुँदो रहेछ उहाँ चाहिँ। हामी चाहिँ गाडीमा यसो चेप्पा चेप भएर बसिरहेको छौँ।
ठिक ठिक भएर हेर्दा
उहाँलाई पनि देखे जस्तो लाग्छ तपाईँलाई।
म अनि आइरहन्छु त त्यहाँ।
उही हो नि हाम्रो
आमबोटे नै तपाईँ पनि?
आमबोटे होइन, म चाहिँ मेरो छोरी मान्छे सावित्रा त्यो छैन
साथी।
तपाईँ सन्तोषको ससुरा?
ससुरा।
ए हाम्रो सन्तोष भदैको ससुरा पनि हुनुहुँदो रहेछ यहीँ। सबै रहेछौँ त यहाँ त। अनि काबेली खोला
आफैले चिराएको राम्रो बोल्छु।
के को लागि बोट बनाउन आँट्नु भएको रहेछ? थाल्यो। लु धन्यवाद तपाईँहरूलाई। ल लु ए म यतैदेखि झर्नु पर्यो, यतैदेखि झर्छु, यतैदेखि झर्छु दाजु। झरिसक्यो दाजु। ए दाजु एकछिन तपाईँलाई हजुर हजुर यता हुनुहुन्छ?
मान्छे मान्छे ड्राइभरको भाडा म दिन्छु, छोरीलाई म दिन्छु।
होइन हुन्छ ल, होइन
ल ल ल, अब घर यही हो होइन?
दाजु बोरा कुन हो तपाईँको?
त्यही हो, त्यही हो, त्यही हो।
ए म छिर्छु बहिनी मोबाइल।
कति गेडागुडी छ जस्तो।
हो ठिक ठिक।
बिहान फोन गर्छु न बुवाहरूलाई।
फोन गर्दा गर्नु है।
ल लु बाई बाई। लु सबैलाई शुभयात्रा।
भेट्दै गरौँ ल।
शुभयात्रा।
ल सन्तोष दाजु, लु हजुर बा
ल ल नानी,
सन्तोष दाजु
बाहिर
लु राम। ओ यहाँ पर दाजु हेर्नु त शौचालय ऊ यहाँ छ, देख्नुभयो सार्वजनिक दाजु? हुन्छ दाजु, ल राम्रोसँग जानुहोस् है। अब पनि।
भिडियो गर्दैछु ल। अब चाहिँ फाइनली जानुभयो। यहाँ मामाहरूले दाल भन्नुहुँदै थियो, दाल चाहिँ 2 केजी मात्रै रहेछ, कति माया लाग्दो गरी। अनि मैले 2 केजी भए पनि लगाइदिएँ। आहा लु यस्तो दामी भइसकेछ। 1-2 दिन म नआउँदा। आजै आउँदैछु दिदी, म गएँ यहाँ यसो नआउँछु ल। पानी परेर यस्तो छ अवस्था भाल्चोको चाहिँ। ओइ केटाकेटी हो। हजुर गुड मर्निङ। के गर्दैछ साङ्गु? भदै यहाँ एउटा सिरियस भयो, एउटा घडी चाहियो अरे। एउटा दिनु त ठिक्कको खेलाची जस्तो जस्तो भए पनि। भदै मेरो छोरालाई नानीले त घडीमा आएछ, घडी सुनेर नदिई नहुने भयो नि त अवस्था। हेरौँ त भदै घडी ठिक्कको नानीको हातमा हुने खालको। जाडो चाहिँ यस्तो जाडो। ब्लू मन पराउँछ है त्यसले त, कलर चाहिँ ब्लू। यो त सेम अस्तिको जस्तो रहेछ, अलिक डार्क ब्लू छैन? यहाँ रहेछ यो तलको यो बट्टामा। कसरी यसलाई चाहिँ जुम अरे?
के बस्ने मान्छे?
अँ घडी यस्तो राम्रो रहेछ, लगिसकेँ मैले। यो नदिँदा त फेरि बिहोस हुने भयो नि त। लु लगेँ है मैले, यस्तो राम्रो घडी र सब यहाँदेखि चाहिँ म लगिसकेँ घडी। आहा के गर्दैछ हौ यो? म जान्छु, म अहिले आउँदैछु तुम्बा।
कहिले
ओइ
मोमो।
आमा मामु होइन हौ, खै मामु कहाँ हुनुहुन्छ?
मोमो।
उता जानुभयो हो, त्यहाँ बाबासँग फोन हेरेर यसरी सुतेर। ल बाई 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 बाई, बस लु नक्कले। साइना कहाँ हिँडेको? हाम्रो तुम्बाको फेरि व्यापार बिजनेस
दिदी दिदी खोज्दैछु, कताको भाइ?
को भाइ?
भित्र छ, मैले सुताइदिएको दाजुसँग। टक्कसँगले अब चाहिँ घर आइपुग्यौँ हामी घर। अस्ति म जाँदा कोपिला मात्र थियो, हेर्नु त फुल यस्तो मजाले फुलेछ चट्टसँगले। अब म चाहिँ घर आइपुगेँ। ढ्यान टाढा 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 गरेर। आयो आमा हुनुहुन्न त। बेबी फिङ्गर के हो यो?
गाडी गाडी लागे।
के अरे? You like it? ल आऊ यता,
कस्तो मजा आयो, मजा आयो।
चप्पल फुकालेर भित्र जाउँ न त, म लगाइदिन्छु।
मम्मी चप्पल खोलिदिनु यो।
लाइन पनि ठिक्क गयो। आऊ लु, खै घडी पनि हेरौँ, घडी हेरौँ। गुड, यहाँ बस त। अनि भाइको हाउसमा, भाइको यो टेडी बियरमा भाइले के लाउँछ?
पैसा पैसा।
के लाउँछ? भाइको पैसा छ नि त यहाँ, भाइको पैसा। अरे हो, कसले दिनुभयो पैसा? मेमेले? कसले अरे? मेमेले दिनुभयो। लु पैसा लगाऊ।
अब टेडी बियरमा पैसा लगाइदिन्छु म।
ल अस्तिको पनि छ नि तिम्रो पैसा यहाँ, तिम्रो यहाँ पनि छ है अर्को पैसा पनि। तिम्रो टिका लगाएको पैसा खै?
पैसा लगाइदिनु मम्मी।
भाइको पैसा यहाँ पनि छ, यहाँ पनि छ।
वाह, कस्तो धेरै पैसा।
नगर नगर,
मुझे बहुत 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 मन परे, कितने सारे पैसे,
पैसे पैसे पैसे।
पैसे खाने परे।
यो चाहिँ अस्ति भाइको दाजुको बर्थडेमा उसले पनि टिका लाउनु बसेको थियो नि त, अनि उसको त्यो पैसा हो यो चाहिँ। अनि म चाहिँ
मम्मी मलाई hello guys welcome to my channel भने
ए भन्यौ त्यसो पनि खतरै पो रहेछ त।
त्यहाँ लगाइदिनु।
ल यो यसमा चाहिँ अलिक ठुल्ठुलो पैसाहरू मात्रै राखिदिएको छु,
ठुल्ठुलो कस्तो धेरै यहाँ पैसा छ।
अनि यसमा चाहिँ सानो सानो। वा कस्तो धेरै पैसा रहेछ नि।
मेरो कस्तो मजा लाग्यो।
यो चाहिँ उसलाई जसले दिनुहुन्छ पैसा, म उसको चलाइदिँदिनँ, यहाँ राखिदिन्छु जति जे भए पनि। अनि कति हुन्छ पछि तपाईँहरू हेरिबस्नु होला, देखाउने नै छु म।
Hello guys welcome to my channel.
To my channel.
तपाईँहरू मलाई धेरै स्वागत छ।
आमामामा होइन होला, यो चाहिँ उसको 500 रुपियाँको नोट बनाएर लगाइदिनु पर्यो।
होला
मेरो छोरी साथीहरू यहाँ आउनुभएको छ टक्क। ल ए म बडा उ गर्छु ल। उहाँहरू चाहिँ उता खरेको हो नि त हाम्रै गाउँको। अनि उहाँहरू चाहिँ नानी यहाँ माङ्सेमा पढाउने भनेर आउनुहुन्छ। अब हेरौँ के हुन्छ। टक्क होइन होइन होइन, म गर्छु नि ल। तातो थियो पोखो।
केटाकेटीहरू चकचक एकैछिनमा पो गर्छ है। नल्याएको नि, म ल्याइदिन्छु ल भनेको थियो, को ल्याएर बसिरहेको थियो।
झन्डै चिया पुकाइदियो।
भुराभुरी आउँदा त मन पराउँछ नि त आउनु। नानी बस्दै गर ल, म स्कुल पुगेर आउँछु ल, बस है ल।
अहिले आउँछु ल आन्टी, आउनु पनि छ।
अब चाहिँ म माथि स्कुल लगेर जाने भएँ। भ्लग बनाउँदै बनाउँदै यहाँदेखि उकालो जाउँ ल।
पानी त्यति बाक्लो छैन। आउनु है जाउँ।
आउनु है छोरी ल। ल अब यहाँदेखि हामी माथि जाउँ। पानी यत्रो समय पछाडि परेर जस राम्रो गर होइन।
धुलो मर नि राम्ररी
स्कुल त यहीँ हो नि,
फराकिलो छ है।
स्कुल त त्यस्तो टाढो छैन।
साथी हाम्रो मेरो ठुलो छोरी पढ्ने ठाउँमा त यस्तो
अब चाहिँ हामीले यहाँ सरसल्लाह गरिसक्यौँ, अब जान्छौँ होइन यहाँदेखि।
ए म त भन्दो रहेछु।
अँ त भन्नु पर्यो नि अनि। ल जाउँ, घर जानु आँट्यो नि हाम्रो केटीहरू भनेर। ल है राम्रोसँग जाउँ भनेर भिडियो बनाइदिएको नि जाँदै गरेको। ल म त यस्तो निस्केछु दिदी भनेर फेरि काट्नु काट्नु भनेर।
भरे चाउमिन आउला फेरि।
बाई नानी बाई, हेलो बिस्तारै जानुहोस् ल। अनि हाम्रोमा त आज पाहुना आउने दिनै रहेछ त हौ हाम्रो तुम्मा। होइन उहाँको त कुरा गरेको त अस्ति हाम्रो बाउले। तपाईँले हाम्रो बाउलाई के भन्नुहुन्छ? काका काका भने ए भाउजू त मैले चाहिँ भाउजू भन्नुपर्ने रहेछ नि, तुम्मा तुम्मा भन्छु होइन।
तपाईँहरूको
हाम्रो बाउले अस्ति भन्नुहुँदै थियो के भन्छौ तिमीहरू भनेर सोध्नुहुँदै थियो। तपाईँले काका भन्नुहुन्छ हाम्रो बाउलाई भनेपछि मैले त तपाईँलाई त भाउजू भन्नु पर्दो रहेछ। त्यस्तो रहेछ क्या साइनो सम्बन्ध चाहिँ
बाजे बोजू भन्थे।
हाम्रो बाजे बोजूलाई चाहिँ। ए त्यस्तो रहेछ नि त। अनि हाम्रो साथीहरू पनि गए एडमिसन गरिराखेर। यस्तो छ आजको दिन चाहिँ। अब झ्याप्प
हलुक्का पानी आइरहेको छ।
आइरहेछ फुलहरू। अहिले चाहिँ मौसम यस्तो राम्रो सफा भयो, देख्न सक्नुहुन्छ। यहाँदेखि म चाहिँ माथितिर जाँदैछु टक्कसँगले माथि हाम्रो भनी दाजुकोमा। किन कस्तो भन्ने कुरा चाहिँ अहिले माथि गएर थाहा हुन्छ। आमा म गएँ ल, म पर चोकमा गएर नङ पलिस ल्याएको छु ल लाउनु। अहिले खुट्टा पुछेर सम्झाउनु आमा। अनि सिन्दुर पनि ल्याएँ मैले चाहिँ लिक्विडवाला। अनि म चाहिँ माथि जाँदैछु। दिउँसो चाहिँ भिडियोहरू एडिट गरेँ बसेँ। यस्तो छ जिन्दगी। बसन्त ऋतु भएर होला कति राम्रो छ मौसम। झापा पढ्न जाने केटाहरू पनि पो आएछन् त हौ। अनि हेर्नु सबै, यो चाहिँ मेरो भिडियो देखेर भागेको हुन् कि, तर म उतै जानुपर्ने छ। तिमीहरू जति भागे पनि तिमीहरूलाई नै बेफाइदा हो नि फेरि। म चाहिँ यहाँ एउटा कामको लागेको थिएँ, तर त्यो काम सक्सेसफुल भएन। काम चाहिँ के भन्नुहुन्छ भने भोलि चाहिँ म भयो भने बोजू निङ्ग्रादिन माउला जान आँटेको छु नि त। निङ्ग्रादिन माउला जाँदा हाम्रो चाहिँ एउटा खसी छ नि, त्यो खसी चाहिँ कहाँ छोडेर जाने होइन। सुँगुरलाई त लु चारो लगाइदिनुहुन्छ अरे यताउता, तर अब अनि बाख्रालाई चाहिँ यहाँ भाउजूहरूकोमा धेरै बाख्रा छ र यहाँ ल्याएर छोडिदिउँला भनेको थिएँ। तर भाउजूहरू पनि उता के भन्छ फाक्तेप जानुहुन्छ अरे। अनि फाक्तेप जाँदा त त्यो चारो दिने, ए यहाँ त कस्तो त्यत्रो बाख्रा छ, त्यत्रो बाख्रालाई हेर्ने नि यहाँ कोही छैन। अनि अब फाक्तेप जाँदाखेरि कहाँ छोडिदिनु भनेर म आएँ। अब एक ठाउँ सोचेको छु त्यहाँ छोडिदिउँ भनेर सोचेको छु। अब त्यहाँ पनि भएन रहेछ भने चाहिँ नि भएन, सक्यो अनि मेरो जानु क्यान्सल हुन्छ। यो बाख्रा अहिले आएर गाह्रो भयो हामीलाई, के गर्ने गर्ने। पानी परेर मौसम चाहिँ यस्तो सफा भयो। यता हेर्नु सीता श्यामा, यता हेर्नु
हाम्रो मामा फेरि
सीता श्यामा। म के आमा पर पुगेर आउँछु नि त ल।
ल
ल म चाहिँ यहाँदेखि सीता श्यामा चाहिँ आउनुभएको थियो, तर सीता श्यामा देखा पर्नु भएन नि त। अनि यहाँदेखि चाहिँ म प्रेम फुपाकोमा जान्छु। प्रेम फुपाकोमा चाहिँ मेरो सानो काम छ नि त, अनि प्रेम फुपाकोमा चाहिँ गएर म आउँछु। त्यो बाख्रा चाहिँ अघिको त्यो हाम्रो खसी चाहिँ माथि भाउजूहरूले हेर्नु नसक्ने अवस्था, उहाँहरू नि पाहुना जाने अरे फाप्दै पनि उहाँहरूले नहेरिदिने भन्नुहुन्छ नि त। उहाँहरूले नहेरेपछि चाहिँ के गर्ने भन्दाखेरि यहाँ प्रेम फुपाकोमा छोडिदिउँ कि भनेर प्रेम फुपालाई सोध्नु पऱ्यो। अनि प्रेम फुपाले मान्नुभयो भने दाजु, अनि प्रेम फुपाले मान्नुभयो मान्नुभयो, मान्नु भएन भने त मेरो कोही हुँदैन। अनि मेरो जेठा दाजु कसले चिन्नुभयो कमेन्ट गर्नु। हाम्रो जेठा दाजु चाहिँ फेरि दुर्लभ मान्छे हो नि।
होइन दाजु? कहाँ हिँड्नुभएको तपाईँ? कहिले आउनुभयो तपाईँ भन्नु त?
आज आएको।
आज आउनुभएको? हाम्रो जेठा दाजु, हाम्रो कृष्ण दाजुको जेठा दाजु, कुल्ले दाजुको जेठा दाजु, हाम्रो प्रेम दाजु। अनि प्रेम दाजु चाहिँ हामी सानो हुँदाखेरि नै ठाउँ छोडेर झापा जानुभएको, उतै घर छ, नानीहरू उतै बस्छन्, सबै उतै हुनुहुन्छ होइन?
यहाँ त
उतै हुनुहुन्छ। अनि तपाईँहरू चाहिँ यहीँ अमरपुरकोले पनि कतिले नचिन्नु सक्नुहुन्छ। हाम्रो प्रेम दाजु हो, जेठा दाजु। जेठा दाजु म चाहिँ नि प्रेम फुपाकोमा हिँडेको, यतै यतै आएछु। प्रेम दाजु भेटेर प्रेम फुपालाई चाहिँ बिर्सिन आँटेँ। लु म गएँ, यहाँ मेरो भदै मुक्कु। ल कति चिप्लो तेरो सिँगानले। मुक्कु ठिकै छ, बाई बाई बाई। गएँ प्रताप, यसलाई चक्लेट किन्नु ल्याएको यहाँ। अघि चाहिँ यहाँ प्रेम दाजु हुनुहुन्थ्यो र प्रेम दाजु कतिले चिन्नुहुन्न नि त, त्यही भएर प्रेम दाजु देखाउँदै देखाउँदै यता आएको थिएँ। अब म उता जाँदैछु प्रेम फुपाकोमा। प्रेम फुपा चाहिँ मान्नुहुन्छ हुन्न होइन, गएर कुरा राख्नु पर्यो। प्रेम फुपा, प्रेम फुपा, कत्रो इको सुनिँदो रहेछ त हौ। अनि टक टक गरेर थर्क्यो फुपा। म चाहिँ तपाईँकोमा आएँ फुपू, के छ मेरो फुपू तपाईँको खबर? अनि बेलुकातिर चिया कुक्लुक लुक्लुक उम्लिँदैछ त,
चिया खानु पऱ्यो नि त बेलुका।
सन्चो छैन फुपूलाई? हो, बिहे गरिसकेपछि यत्तिको बुढासँग चाहिँ बिहे गर्नु पर्यो होइन फुपू? आफू बिमारी हुँदा नि स्याहार्ने, चिया पकाएर दिने, यति हेर्नु त खाना पकाउनु आफ्नो हो?
खान त उठाइसक्यो।
खाना खाइसक्यो भन्नु।
ए चिया बनाएर दिने यतिको चाहिँ हुनु पर्यो नि त अनि होइन फुपा?
यो चाहिँ छेक्छ, भोलि चाहिँ छेक्नु
अनि हावा त अनि कम्ती चिसो आउँदैन रहेछ त यहाँ त। अनि
यहाँ त हावा आएन नि त।
हावा होइन कि उडाउँछ पो त बेलुका त।
कति सेतो न सेतो हुनुभएछ त फुपू त। अनि म त आज आएको फुपू।
कहिले आयो?
ल
के भन्छ यो चारो खान्छ नि त हाम्रो खसीले, अनि त्यस्तो धेरै खाँदैन हौ फुपा।
कच्चा खान्छ
त्यो सोइतिनले दिन्छ यसरी।
ल यहीँ पछि अलिअलि कुचो पनि काटेर लगाइदिउँला नभए जे जे खान्छ।
अँ सोइतनी बुहारीलाई दिएँ। ल धेरै धेरै धन्यवाद। कुचो चाहिँ खाँदैन, घाँस चाहिँ खान्छ ल।
ल ल ल यसको पात कुचो चाहिँ
कुचो चाहिँ खान्छ नि, कुचो अस्ति अस्ति गरेको छैन र अहिले।
ल
अलिकति छ बाँकी छ।
अनि मैले चाहिँ फुपू र फुपालाई खसीको जिम्मा दिएँ, फुपाले घाँस हेरिदिने हुनुभयो। धन्यवाद फुपा तपाईँलाई, फेरि पनि यो
ल ल ल ल ल ल
घाँस ल्याइदिनुहुन्छ।
भ्लगद्वारा पनि धेरै धेरै धन्यवाद। अब फुपाले हेर्ने हुनुभयो, त्यस पछाडि मैले अघि तपाईँहरूलाई आउँदै भनेको थिएँ नि त, फुपाले हेर्नुभयो भने म भोलि माउला जान्छु, नभए जानु पाउँदिनँ भनेको थिएँ। फुपाले घाँस हेरिदिइसक्नुभयो, अब म माउला जानु पाउने भएँ।
होइन, घाँस त हेर्दैन, ल्याउँछु म, काट्छु।
धन्यवाद फुपा। मतलब घाँस मतलब खसी हेरिदिनु भयो भने त अब जानु पाएँ नि त म पनि।
ल
अनि यसो हेर्दा गएको नि।
फुपा चाहिँ यसो हेरिदिन्छु भन्नुहुन्छ, अब यसो हेरेर त काँसा त प्यारेको भइहाल्छ होला हामी आउँदा त। लु धन्यवाद फुपा, फुपू, लु म जान्छु ल।
ल ल ल म घाँस ल्याउँछु।
ल।
ल ल
अब यहाँ फुपा फुपूको घरदेखि म चाहिँ लागेँ। अनि यहाँ चाहिँ हेर्नु न मिस्त्री घरमा हुनु भने कति राम्रो कुरा।
ल ल ल
यहाँ हेर्नु ढोका, अरे हौ देखाउँ है भनेको त कस्तो यार भन्नु जस्तो। ए यस्तो घर रहेछ क्या, यस्तो सर सर्ने के के सिस्टम हो हाम्रो फुपाको चाहिँ। फुपू गयो ल, ल छिट्टै निको हुनु फुपू।
ल ल ल ढुक्क सन्तोक साथ जानु, म हेरिदिन्छु ल।
ओके फुपा, यतिको चाहिँ हुनु पर्यो क्या फुपा भइसकेपछि होइन फुपू? साह्रै ठिक मान्छेसँग बिहे गर्नुभयो नि फुपा। ए फुपू, फुपा साह्रै ठिक भेट्नुभयो। लु म गएँ है ल। अनि धेरै धेरै धन्यवाद भन्दै फुपा चाहिँ कतै बुझाकी हुनुहुन्छ, अनि फुपाले हेरिदिन्छु भन्नुभयो। अनि अब मलाई चाहिँ यति भएपछि ढुक्क भयो। अनि अब हामी चाहिँ माउला जाने प्लान सक्सेस भयो। म चाहिँ माउला जाने भएँ, म आमालाई पछ्याएर। अनि अब हाम्रो माउला निङ्रा दिन हेर्नुको लागि तपाईँहरू पनि रेडी भएर बस्नु होला। मेरै च्यानलमा काहीँ नगई अनि तपाईँहरू चाहिँ मलाई सकेसम्म साथ अनि सपोर्ट दिनु होला भन्न चाहन्छु। अब तपाईँहरूकै मायाले गर्दाखेरि म यतिको ठाउँमा छु, अनि अब अझै माया दिनुहोला भन्दै अनि तपाईँहरूले चाहिँ मलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्दै म चाहिँ तपाईँहरूमा फेरि पनि बिदा हुन चाहेँ। हस् त, धन्यवाद, bye, take care, love you.